हाम्रो बेसमा नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।
होइन डाक्टर साहब, हिजोदेखि संरक्षित भएर आउँदै गरेका सुकुम्बासी बस्तीहरूमा, खोला किनाराहरूमा, अतिक्रमित जग्गाहरूमा सरकारले डोजर चलाउँदैछ। हिजो राति राम्रोसँग सुकुम्बासी बस्तीमा नागरिकहरू सुतेका छैनन्। अहिले भर्खरै मात्र मैले अध्यक्षलाई फोन गरेको थिएँ। थापाथलीका सुकुम्बासीहरूको बिल्लीबाँट भएको एउटा स्थिति छ। हिजोदेखि नै यो समस्या आएको थियो, तर किन व्यवस्थापन हुन सकेन? आज आएर सरकारले एक्सन लिनुपर्ने स्थिति किन आयो डाक्टर साहब?
होइन, यो पहिल्यैदेखि व्यवस्थापनमा कोसिस नभएको होइन, छुट्टै बस्ने प्रबन्ध पनि मिलाएको, तैपनि अब त्यहाँ धेरैले गएनन् र त्यसलाई फेरि सरकारले सख्त किसिमबाट लागू गर्न सकेन। यद्यपि यो सुकुम्बासी या अतिक्रमण, यो सार्वजनिक जुन सम्पत्ति जमिनको अतिक्रमण छ, यसमा जो चाहिँ साँचो मानेमा साँच्चीकै सुकुम्बासी छन्, जसको कुनै केही छैन, उनीहरूलाई चाहिँ वैकल्पिक व्यवस्था जसरी त्यस बेलामा छुट्टै घरहरू बनाएर त्यहाँ जान प्रोत्साहित गरिएको थियो, या उनीहरूलाई एउटा निश्चित रकम कि उनीहरूको व्यवस्था गर्न र आफ्नो जीवन अगाडि बढाउन को लागि एउटा सिड मनी र केही समयको लागि बस्नको लागि होइन,
अस्थायी व्यवस्थापन गरियो त्यो बेला।
रेन्टको लागि व्यवस्था र सँगसँगै वैकल्पिक व्यवस्था गरिदिनुपर्छ सरकारले, जो साँचो मानेमा सुकुम्बासी छन्। अब जो चाहिँ होइनन्, जसको आफ्नो अन्तर सम्पत्ति छ, तैपनि त्यहाँ चाहिँ कब्जा गरेर बसेका छन्, उनीहरूलाई छुट्याएर गर्नु जरुरी छ। यत्तिकै खेल्ने भन्दा पनि पहिचान गरेर जो चाहिँ सही सुकुम्बासी हुन् उनीहरूलाई राहत दिने, वैकल्पिक व्यवस्था गर्ने, जो होइनन् उनीहरूलाई अब बिना राहत हटाउने, त्यो नै गर्नुपर्छ सरकार।
होइन डाक्टर साहब, सरकारले जुन एक्सन चालिरहेको छ, डोजर चाहिँ अब जाँदैछ होइन बस्तीहरूमा, बस्तीलाई उठाउँदैछ अतिक्रमित जमिनहरूमा त्यहाँ चाहिँ, तर सुकुम्बासीको व्यवस्थापन नगरिकनै बस्तीमा डोजर चलाउँदाखेरि त कतिपय रूपमा त होइन अप्ठ्यारो स्थिति आयो नि त।
त्यही त व्यवस्थापन त त्यही त, साँच्चीकै वास्तविक जो चाहिँ सुकुम्बासी छन् त्यसको व्यवस्थापन चाहिँ गर्नुपर्छ। अब सरकारले त्यसको पहिचान गरिसकेका छ छैन मलाई थाहा छैन। अब पहिचान गरेर उनीहरूलाई के विश्वास दिलाउनु पर्यो भने कि तपाईँहरूलाई यो राहत वैकल्पिक व्यवस्था गर्दैछौँ, यति राहत हामी दिँदैछौँ, यसले तपाईँहरूले चाहिँ आफ्नो स्वतन्त्र रूपमा आफ्नो जीवन निर्वाह अगाडि बढाउन सक्नुहुन्छ भनेर सुनिश्चित गर्ने। यो तपाईँहरू चाहिँ यो तपाईँहरूको आफ्नो सम्पत्ति छ, यहाँ यहाँ छ, हामीसँग रेकर्ड छ, त्यस कारण त्यो सम्पत्तिमा तपाईँहरू चाहिँ जानुहोस् भनेर त्यसरी चाहिँ एक एकको त्यस किसिमबाट चाहिँ पहिचान गर्दै सुनिश्चित गरेर मात्रै त्यसलाई अनि खाली गर्नुपर्छ भन्ने मलाई लाग्छ। खाली त गर्नुपर्छ तर वैकल्पिक व्यवस्था सहित।
होइन, सबै सुकुम्बासीहरू छैनन् नि त त्यहाँ बसेका पनि त होइन, कतिपयका घर छन्, जग्गा छन्, जमिन छन्, छोराछोरी विदेश पठाएका छन् होइन।
त्यही त, जो चाहिँ सुकुम्बासी होइनन् त्यसको अब सरकारले अहिले त त्यसको रेकर्ड लिएको होला होइन, छैनन् त उनीहरूलाई त हटाउनुपर्छ, त्यसो कुनै मात्रै छैन। जो चाहिँ हुकुमवासी भन्छन् नि उनीहरूलाई हटाउनुपर्छ, जो साँचो मानेको सुकुम्बासी छन् उनीहरूलाई राहत र वैकल्पिक व्यवस्था चाहिँ अनिवार्य गरिदिनुपर्छ सरकार।
ढिलै भए पनि सरकारले चालेको कदम चाहिँ ठिक छ होइन, त्यसमा चाहिँ तपाईँहरूको पनि साथ छ होइन।
होइन, मैले यस्तो हो, कदम चाहिँ अब उहाँहरूले त्यो चाहिँ के वैकल्पिक व्यवस्था गर्नु भएको छ छैन, अब त्यो स्पष्ट कुरा सरकारबाट केही पनि आएको छैन। गर्छौँ भन्ने भनेको छ, त्यो खालि मौखिक आश्वासन मात्रै हो कि वास्तविक हो? वास्तविक रूपमै व्यवस्था गरिदिनुपर्छ। अब त्यो व्यवस्था गरेपछि चाहिँ खाली गर्नु उपयुक्त हुन्छ।
डाक्टर साहब, नेपाली कङ्ग्रेसको अहिलेको अवस्था कस्तो छ? सन्चो भयो कङ्ग्रेसलाई डाक्टर साहब?
होइन, समस्या छ, समस्या नभएको होइन। अहिले यो पराजित भएको अवस्थामा एउटा निराशा पनि छ, तर त्यसलाई फेरि एउटा सशक्त विश्वास र आशामा बदल्न सकिन्छ। त्यसको लागि पार्टीभित्र एउटा समग्र एकताको आवश्यकता छ। सम्मान, स्वामित्व र सहभागिता सुनिश्चित, सबैको सुनिश्चित गरेर अगाडि बढ्यो भने फेरि हामीले जनताबाट त्यो विश्वास प्राप्त गर्न सक्छौँ। किनकि अहिले पनि एउटा विश्वसनीय पार्टी नेपाली कांग्रेस नै हुन सक्दछ। यो वैकल्पिक शक्तिहरू कति थायी हुन सक्छन् त्यसमा प्रश्न चिन्ह नै छ। त्यस हुनाले तर हामीले आफ्नो आफ्नो तह र ठाउँबाट आत्मसमीक्षा गर्नुपर्छ, कहाँ कहाँ के के कमी कमजोरी भयो सबै पक्षले गर्यो भने यो फेरि नेपाली कांग्रेस नै, नेपाली जनताले ए होइन नेपाली कांग्रेस नै रहेछ, नेपाली काङ्ग्रेस नै जानुपर्छ भन्ने अवस्था आउँछ।
अब दुईटा विकल्प छन् क्या नेपाली कङ्ग्रेसलाई, अब चाहिँ कसरी जाने? नेपाली कङ्ग्रेसमा दुईटा विकल्प छन्, कि चाहिँ अब असोजमा तोकिएको 15औं महाधिवेशनमै जाने होइन, कि चाहिँ अब अलग पार्टी दर्ता गरेर जाने। अब यो दुईवटा विकल्पमा तपाईँहरूले सम्मानजनक उपस्थिति पनि खोजिरहनु भएको छ। सभापतिले यसमा बढी एक्सन लिनुपर्छ, सभापति सक्रिय हुनुपर्छ। तर आज चाहिँ मिल्ने सानेपामै गएर चाहिँ सगोलमा बैठक बस्ने, सामूहिक रूपमा चाहिँ ऐक्यबद्धता जाहेर गर्ने कुरामा चाहिँ कतिको कहाँसम्म पुगेको छ सभापतिको बिन्दु?
यस्तो छ, अब त्यहाँ सानेपामा अहिले त जो चाहिँ विशेष महाधिवेशनमा भाग लिएका थिएनन्, बहुमत सङ्ख्यामै हो वास्तवमा। अब बहुमत प्राविधिक रूपमा उता देखाइए पनि तिनीहरू त पुरै बाहिर छन्। अब यो सबैको सहभागितामा विशेष अधिवेशन भएको भए त्यो सबैलाई केही समस्यै थिएन, सबैको सहभागितामा भएको होइन, त्यो कुरा सबैले बुझ्नुपर्छ। त्यस हुनाले जो चाहिँ 14औं महाधिवेशन बाट नियमित 15औं गर्नुपर्छ भन्ने पक्षको ठुलो सङ्ख्या छ। अब त्यसलाई 15औं महाधिवेशन गर्दा एउटा सम्मानजनक त्यो 15औं महाधिवेशन गर्ने संयन्त्र, एउटा साझा संयन्त्र सबैको सहमतिमा त्यो निर्वाचन गराउने सबै त्यो अधिकार लिएर त्यसले 15औं महाधिवेशन गरायो भने त्यसमा सबैको स्वामित्व, सहभागिता र सम्मान सुनिश्चित हुन्छ। त्यसले पार्टीमा फेरि ऊर्जा दिन्छ। तर त्यसको पहल अहिले चाहिँ अदालतले आधिकारिकता दिएको विशेष महाधिवेशनको नेतृत्वले त्यो लिनुपर्छ। अहिलेसम्म खासै त्यसमा एउटा परिणाममूलक कुनै कुराहरू चाहिँ अगाडि बढेको छैन।
होइन, हिजो पूर्णबहादुर खड्काजीले फेरि पनि बैठक बोलाउनु भयो नि त नेपाली कङ्ग्रेसको, होइन? समानान्तर गतिविधिहरू त चलिरहेका छन् नि त पार्टीभित्र।
होइन, पार्टीमा विभिन्न यो फ्याक्सनहरू त उहिलेदेखि भएको हो, त्यस्तो मिटिङहरू त भइरहेको छ नि, तर हामी आधिकारिक हौँ भनेर बस्ने मिटिङ होइन यो। तर मिटिङ त अब पहिला गगनजीले पनि गर्नुहुन्थ्यो, शेखरजीले पनि गर्नुहुन्थ्यो, शेरबहादुरजी हुँदा अरू हुँदा त्यो त पार्टीभित्र चाहिँ चल्छ नि। जहाँ चाहिँ समस्या हुन्छ, असन्तुष्टि हुन्छ, भ्यालिड कारण हुन्छ, जायज कारण हुन्छ, त्यो अवस्थामा बसेर छलफल गरिन्छ। अब के कसरी जाने भने त्यहाँमाथि अहिले त 15औं महाधिवेशन सबैको स्वामित्वमा हुने कि नहुने भन्ने प्रश्न त अहम प्रश्न हो नि त।
पूर्व महाधिवेशनको बारेमा त तपाईँहरू पनि क्लियर हुनुहुन्छ होइन? समयमा गर्नुपर्छ भन्ने कुरामा त डाक्टर साहबको पनि ऐक्यबद्धता छ होइन त्यसमा?
समयमा त हामी त वैशाखमै हामीले त तोकेका थियौँ त, होइन? सबै मिलेर तोकेका हो नि त।
तर वैशाखमा सम्भव भएन, निर्वाचन अगाडि नै गर्नु पर्यो भन्ने आयो, निर्वाचन अगाडि नै गर्नुपर्ने भन्ने माग आयो होइन?
त्यसको बावजुद विशेष अधिवेशन भयो त्यसको।
पहिला पुसमा तोकियो, त्यसपछि कता तोकियो, मिति सर्दै गयो।
निर्वाचन अगाडि गर्नुपर्छ भन्ने उहाँहरूको त्यस बेलाको तर्क के थियो भने अब नेतृत्व परिवर्तन भएन भने परिणाम आउँदैन, त्यस कारण अगाडि जसरी हुन्छ भनेर उहाँले तर्क गरेर त्यो विशेष अधिवेशन जानुभयो। तर परिणाम त आएन।
हो,
परिणाम आउनको लागि चाहिँ पार्टी चाहिँ एकताबद्ध भएर
होइन, पार्टीको परिणाम आएन, यो अनपेक्षित अपेक्षित परिणाम होइन, यो चाहिँ अहिलेको अवस्थामा आएको परिणाम पनि।
यो यसमा त अब धेरै कारण छ यो परिणाम आउनुमा। एउटा त जो स्थापित पार्टीहरूमा जुन चाहिँ विभाजित मानसिकता, अब त्यसमाथि चाहिँ धेरै ठुलो एकीकृत एउटा सुनियोजित प्रहार 23-24 को होइन, यी सबै कारणले चाहिँ त्यसलाई कमजोर गराइएको थियो। त्यहाँमाथि झन् यो विभाजित कङ्ग्रेसलाई विशेष र अर्को पक्षमा विभाजित, अरू पार्टीमा नि त्यस्तै खाले चाहिँ चाहिँ गर्दाखेरि र सामाजिक सञ्जालको चाहिँ नियोजित प्रयोग, यी सबैको चाहिँ परिणाम चाहिँ यो अहिलेको परिणाम हो। त्यस हुनाले त्यसलाई बुझेर सबैले आफ्नो कमजोरी स्वीकार गर्नु पर्यो र अहिले अब त्यो निर्वाचन पनि सकिसकेको अवस्थामा त अब त्यो पहिलाको कारण रहेन, अब परिणाम पनि त्यो किसिमको आएन भनेपछि त हामी सबैले काहीँ न काहीँ कमजोरी गऱ्यौँ भन्ने त सबैले महसुस गर्नु पर्यो र त्यसको पहल चाहिँ अहिलेको चाहिँ सभापति जो विशेष अधिवेशनबाट आउनु भएको छ र अदालतले अहिले त्यसैलाई मान्यता दिएको छ प्राविधिक रूपमा, तर राजनैतिक रूपमा त समस्या विद्यमानै छ। प्राविधिक रूपमा प्राप्त गरे पनि त्यो प्राप्त गरे पनि राजनीतिक समस्या त विद्यमान छ, त्यसको समाधान हुनुपर्छ। त्यो समाधानको पहल गर्ने जिम्मा उहाँहरूको हो।
होइन, अर्थतन्त्र कस्तो छ डाक्टर साहब? देशको अर्थतन्त्र कस्तो छ अहिले?
अब त्यो पहल भयो भने र एउटा चाहिँ एकजुट भएर जाने परिस्थिति भयो भने काङ्ग्रेसले फेरि विश्वास आर्जित गर्छ। त्यो पहल नगर्ने होइन, हामीले जे चाहन्छौँ त्यही हुन्छौँ भन्ने बाटोमा गयो भने त्यसले चाहिँ पार्टीलाई अझ कमजोर गर्छ।
होइन, अहिलेको अवस्था देशको अर्थतन्त्र कस्तो छ डाक्टर साहब? अर्थतन्त्र तन्द्रित गरेको अवस्था हो।
अर्थतन्त्र त चुनौतीपूर्णै अवस्थामा छ। अहिले अन्तर्राष्ट्रिय परिवेश पनि सहज भएको छैन। पेट्रोलियम पदार्थको यत्रो ठुलो मूल्य वृद्धि भएको छ, त्यसमाथि चाहिँ यहाँ चाहिँ जुन ट्याक्स यथावत छ, भन्सारदेखि सबै सब ट्याक्स यथावत भएको हुनाले आम उपभोक्ताहरूले ठुलो मार खेप्नु परेको छ। त्यसले सबैको चाहिँ यो प्राइस राइज, मूल्य वृद्धि भएको छ। अब फर्टिलाइजरको लागि अब चाहिँ चाहिने समय आयो किसानहरूको लागि, अब त्यसमा ठुलो क्राइसिस आउने सम्भावना मैले देखिराखेको छु। कृषि यो अगाडि बढाउनुको लागि रासायनिक मल प्राप्त हुन सकेन भने त्यसले अर्को थप सङ्कट सिर्जना गर्छ। अब ऋण चाहिँ अब भटाभट लिइरहेको, पहिला ऋणलाई चाहिँ हामीले चाहिँ एउटा त्यसको चाहिँ हाम्रो आवश्यकता र प्राथमिकताको आधारमा लिनुपर्छ भनिराखेका थियौँ। अब त्यसमा पनि सरकार चाहिँ अलि गम्भीर नभएको जस्तो देखिराखेको छ। अब अर्कोतिर विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध जुन पञ्चायतको बेलामा पनि चलेको यो लोकतन्त्र जुन चाहिँ अहिले चाहिँ सबैले अधिकार आफ्नो प्रयोग गरिराखेका छन्, विद्यार्थी आन्दोलनमा ठुलो भूमिका छ। त्यसलाई निस्तेज गर्ने अवस्थामा ठिक छ, त्यहाँ केही विकृतिहरू आयो होला, त्यसलाई चाहिँ त सम्बन्धित पार्टीले सम्बन्धित ठाउँबाट चाहिँ त्यसलाई करेक्ट गर्ने हो। तर त्यसलाई नै निभाइदियो भने भोलि चाहिँ निरङ्कुश प्रवृत्तिहरू चाहिँ बिस्तारै हाबी हुँदै जाने, म नै ठिक छु, म जे चाहन्छु त्यो नै देश र जनताको लागि राम्रो हुन्छ भन्ने प्रवृत्ति जुन हुन्छ नि, त्यो नै निरङ्कुश र तानाशाही प्रवृत्ति त्यो पनप्दै जान्छ, त्यो विकसित हुँदै जान्छ। थाहै नभइकन त्यसले एउटा चाहिँ कङ्क्रिट स्वरूप लिन्छ। त्यो बेलामा अनि कसले कसले त्यसको विरुद्ध आवाज उठाउँछ, होइन? त्यस हुनाले त्यसको लागि एउटा वैचारिक रूपमा लोकतान्त्रिक मूल्य र मान्यता भने खालि चाहिँ त्यसको दुरुपयोग गर्ने मात्रै होइन, त्यो चाहिँ हाम्रो चाहिँ इसेन्स जीवन पद्धति हो भन्ने मान्यता बोक्ने पार्टी, त्यसका भातृ सङ्गठनहरू रहेनन् भने के हुन्छ भने त्यो तानाशाही र निरङ्कुशता यो प्रजातन्त्र मार्फतबाट पनि अब हुन्छ।
हस्।
अब हिटलर त निर्वाचित भएर आएको थियो ठुलो बहुमतका साथ। अब त्यहाँ त्यो स्थापित भयो, केबाट स्थापित भयो? प्रोपोगन्डाबाट, प्रचारबाट, होइन? एकलौटी त्यो चाहिँ मिडियालाई प्रयोग गरेर अब त्यही मात्रै आएको आइछ, त्यही नै सत्य हो भनेर चाहिँ जनताले बुझ्न थाल्दछन्। यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। वर्तमान सरकारको नेतृत्व सफल होस्, नेपाली जनता र देशको लागि काम गरोस् भन्ने हामी चाहन्छौँ, त्यसमा हाम्रो सहयोग पनि हुन्छ।
हस्।
तर के छ भनेदेखि यो नियन्त्रणमुखी प्रवृत्ति अब सबैलाई मिलाएर त्यसपछि यो कानुनको अक्षरशः पालना गरेर र विधि सम्मत तरिकाबाट सबै समस्याको समाधान गर्ने बाटो नै लोकतान्त्रिक बाटो हो।
हस्।
त्यो बाटो चाहिँ भुल्नु हुँदैन।
हस् डाक्टर साहब, यहाँको समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।